The dark फाइलको विषयमा जोडिएर आउनुभएको एक पात्र हुनुहुन्थ्यो कैलाश सिरोहिया। कैलाश सिरोहियाको धेरै विगतहरू नराम्रो छ। कैलाश सिरोहिया विगत नराम्रो भएकै कारणले गर्दा इन्डियाबाट लखेटेर चाहिँ यहाँ निर्वासनको जीवन बिताउन आएको मान्छे हो। उहाँको जन्म तपाईँको चाहिँ इन्डियाको उत्तर प्रदेशको बहराई जिल्ला सिसवाडा गाउँमा जन्मिएको भएर उहाँले त्यसलाई अपभ्रंशमा राखेर सिरोहिया बनाउनु भएको हो। उहाँ चाहिँ 2000 तपाईँको चाहिँ 2000 यो सुरुमा जुन चाहिँ नेपाल आउनुभयो, आउँदाखेरि घाँसीराम माडवारी भन्ने सिरोहिया उहाँ हुनुहुन्छ। उहाँको बुवा चाहिँ इन्डिया नै बस्नुहुन्थ्यो। त्यहाँनिर चाहिँ उहाँको पार्टनर तत्कालीन भारतीय प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहको भतिज अभय प्रताप सिंहसँग चाहिँ उहाँको एकदम राम्रो सम्बन्ध थियो। कैलाश सिरोहिया त्यतिखेर सानो सानो भए पनि उहाँ ट्यालेन्ट खालको मान्छे। उहाँले चाहिँ त्यहाँको उहाँको बुवा र उहाँ त्यहाँ चाहिँ जुन उहाँ हुनुहुन्थ्यो त्यहाँको चाहिँ प्रधानमन्त्रीको भतिजो, उहाँसँगको एउटा राम्रो सम्बन्धले गर्दा अभय प्रताप सिंहसँग उहाँले मिलेर साह्रै मिलेर काम गर्नुभयो। काम गर्दै जाँदाखेरि त्यहाँनिर के भयो, उहाँहरू बिचमा मनमुटाव भयो। मनमुटाव भइसकेपछि पछाडि उहाँले आफ्नै साथीलाई घात प्रतिघात गर्न थाल्नुभयो। त्यो घात प्रतिघात गरिसकेपछि पछाडि उहाँले चाहिँ उत्तर प्रदेशको प्रहरीलाई चाहिँ अभय प्रतापले चाहिँ सुराकी गर्न लगाएर त्यहाँ चाहिँ इन्काउन्टर गर्नको लागि प्लान गरेको थाहा पाइसकेपछि त्यहाँबाट भागेर नेपाल आएको मान्छे हो घाँसीराम। घाँसीराम जो घाँसीराम माडवारी, उहाँले चाहिँ माडवारी लेख्नुहुन्छ। माडवारी चाहिँ त्यतिखेर नेपालमा आएर आफ्नो छोरालाई जनकपुरतिर चाहिँ ल्याएर सेटलमेन्ट गरिदिएर राखिदिएर उहाँ नेपालबाट फर्केर जानुभयो। जम्मा नेपालमा उहाँको बुवा 3 पटक आउनु भएको छ। केही समय केही समय बस्दै फर्केर जानुभयो, उहाँको देहावसान भइसक्यो। अनि त्यति बेलाका अब यो घटनाक्रम त्यसरी आयो। उहाँ चाहिँ नेपाल आएर चाहिँ कार्पेटहरू यस्तो यस्तोको काम सुरु गर्नुभयो। त्यो काम गर्दा गर्दै उहाँले चाहिँ अब पत्र पत्रिकामा काम हात हाल्नलाई थाल्नुभयो। त्यतिखेर तत्कालीन चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो योगप्रसाद उपाध्याय। 2046 साल 12 महिना 24 गते नेपालको चाहिँ गृहमन्त्री हुनुभएको थियो। अनि उहाँले 2048 साल 2 महिना 14 गते उहाँको पद गयो। त्यो बिचमा चाहिँ उहाँले चाहिँ जनकपुरमा एकजना चाहिँ अब चिनेको मान्छे, यता पनि पत्रकारको लाइनतिर काम गरेको मान्छे, अनि यो कसरी चाहिँ योसँग कनेक्सन हुन्छ भनेर उहाँहरूले खोज्दै जाँदाखेरि चाहिँ तपाईँको नेपालमा बसिरहनु भएको चाहिँ इन्डियन एक्सप्रेसबाट रिपोर्टिङ गर्ने इन्डियन एक्सप्रेसको रिपोर्टर र नेपालमा चाहिँ यो केही बाहिरी पैसाहरू लिएर आएर मिडिया खोलेर चाहिँ काम गरिरहनु भएको श्याम गोयङ्का भन्ने यहाँहरू सबैले सुन्नुभएको छ। कान्तिपुरको त्यतिखेरको फाउन्डर हुनुपर्छ उहाँ, अथवा त्यसको के चाहिँ लगानीकर्ता हुनुपर्छ। उहाँहरूसँग मिलेर काम गर्न थाल्नुभयो कैलाश सिरोहियाले। त्यो हुँदै गएपछि श्याम गोयङ्कासँग उहाँले काम गर्दै जानुभयो, काम गर्दै जानुभयो। नेपालको बारेमा नेपालको चाहिँ राजनीतिक ब्युरो हेरेर चाहिँ उहाँले इन्डिया लगायतको विश्वभरिलाई चाहिँ समाचार दिनुहुन्थ्यो श्याम गोयङ्काले। उहाँसँगको सम्बन्ध बिग्रिएपछि श्याम गोयङ्काको चाहिँ सम्पूर्ण स्वामित्व चाहिँ के भन्छ हाम्रो चाहिँ कैलाश सिरोहियाले हातमा पार्नुभयो। हातमा पारिसकेपछि पछाडि त्यो हात पार्ने भन्दा अगाडि उहाँले के गर्नु भने त्यो चाहिँ नेपालको नागरिकता लिनको लागि उहाँले ठुलो जालझेल एकदम मचाउनु भयो। 2047 साल भदौ 25 गते रियल डेट चाहिँ त्यो हो, तर त्यतिखेरका चाहिँ प्रशासकहरू शासकहरूलाई चाहिँ प्रलोभनमा पारेर तपाईँको चाहिँ एकजना चाहिँ जनकपुरका जमिनदार मान्छे, उनको नाम समथिङ रामराजा यादव या शाह के हुनुपर्छ, उहाँको अगुवाईमा महेन्द्र नारायण निधिको मिले महत्त्वमा चाहिँ 2047 साल भदौ 25 गतेको डेट हो, तर फाइलमा चाहिँ 2036 साल 5 महिना 25 गते बनाएर रजिस्ट्रेसन गरेर नागरिकता ल्यायो उहाँले। अब यो छानबिनको क्रममा छ, अदालतले पत्ता लगाउँछ, तर त्योभन्दा अगाडि यहाँ आइसकेको विषय मात्रै मैले प्रश्न बनाउन खोजेको। 10 वर्ष 11 वर्षको अगाडिको मिति राखेर उहाँले पछिल्लो मितिमा नागरिकता लिनुभयो। त्यसबाट पछाडि प्रतिलिपि लिएका छन्, प्रतिलिपिका कुराहरू छन्। काठमाडौँमा उहाँले आफ्नो सम्पत्ति जोड्नुभयो, जोडिसकेपछि पछाडि विभिन्न प्रकारका लगानीहरू उहाँहरूले भित्र्याउनु भयो, राम्रो बाटोबाट भित्र्याउनु भयो, नराम्रो बाटोबाट भित्र्याउनु भयो, जनताले बुझिसकेको छ यो कुरा। ती सबै कुरा भइसकेपछि नेपालको बारेमा उहाँहरूले चाहिँ विदेशी निकायहरूसँग चाहिँ विदेशी विभिन्न सङ्घ संस्थाहरूसँग, विदेशी सरकारहरूसँग नेपालका आन्तरिक सूचनाहरू चाहिँ विभिन्न प्रकारका चाहिँ गोपनीयताका कुराहरू, सार्वभौमका कुराहरूमा पनि उहाँहरूले कहिल्यै पनि सुरक्षित राख्नु भएको छैन। हिजोको इतिहासमा नि कान्तिपुरले राखेको छैन, हिजो आज पनि छैन, र अहिले तत्कालको समयमा पनि कान्तिपुरले धेरै ठुलो बदमासीहरू गरिरहेको छ। नेपाल सरकारलाई यति ठुलो प्लान पारेको छ कि उसको अन्डरमा तिनैवटा निकायहरू अन्डरमा छन् अहिले।
न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका समेतलाई उसले आफ्नो कब्जामा राख्छ। कुनै सांसदले चाहिँ कैलाश सिरोहियाको बारेमा बोल्यो भने तेरो यो चाहिँ रेकर्ड छ भनेर उसले ब्ल्याकमेलिङ देखाउन थाल्छ। उसलाई भरे बेलुका फोन गर्छ, आज संसदमा बोलोस् कुनै सांसदले, भरे बेलुका तेरो चाहिँ यो काण्डको चाहिँ फाइल मसँग छ ल है, त चुप लागेर बस, होइन भने बोल्छु। भोलिपल्टबाट त्यो सांसदले पनि बोल्न नसक्ने अवस्था चाहिँ उसले सिर्जना गरेको छ। अदालतमा त्यस्तै गरेको छ। न्यायाधीशहरू, कुनै पनि न्यायाधीशले चाहिँ निष्पक्ष तरिकाले बोल्न सक्दैनन्। त्यस्तै गरी कार्यपालिका, अब तपाईँको चाहिँ तल स्थानीय तहका चाहिँ जनप्रतिनिधिले चाहिँ उसको विरुद्धमा बोल्न सक्दैन। त्यस्तो प्रकारको चाहिँ सिन्डिकेट, एउटा चाहिँ सिन्डिकेट लगाइएको छ। भएका पार्टनरहरू कान्तिपुरमा जसले पहिला चाहिँ सेयर लगानी गर्नुभएको थियो ती सबैलाई त्यहाँबाट गलत्याएर निकालिएको छ। के पार्टनरहरूलाई निकाल्दाखेरि चाहिँ सम्मानजनक निकाल्नु पर्दैन? कर्मचारीको चाहिँ श्रम शोषण गर्ने कैलाश सिरोहियालाई चाहिँ अहिले रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला, अनि चाहिँ तपाईँको चाहिँ प्रेस काउन्सिल, अनि यो चाहिँ के भन्छ अर्को यो हाम्रो पत्रकार महासङ्घ जस्ता सङ्घ संस्थाहरू अफिसमा गएर उसलाई पक्राउ पुर्जी अदालतले दिएको हो नि, सरकारले दिया हो र पुलिसले दिया हो र? पुलिस त एउटा कार्यान्वयन गर्ने निकाय न त हो। अदालतले चाहिँ यो कुरामा गलत छ, हुनसक्छ, कैफियत देखियो, नियन्त्रणमा लिएर छानबिन गर्नु है, सूचनाहरू लुक्न सक्छन्, घटना चाहिँ दबाइन सक्छ भनेर अदालतले पक्राउ पुर्जी दिएर लिएर आएर प्रहरीले अदालतको आदेश कार्यान्वयन गर्दाखेरि यी सबै सहकारीका फाइल उठाउन चाहिँ नेपाली काङ्ग्रेस किन तात्दैन त? सबैभन्दा मुख्य विषयवस्तु त यो हो नि त। खालि रविसँग केन्द्रित र गोर्खा मिडिया ग्रुपसँगको मात्रै केन्द्रित हुन्छ। त्यही भरत महर्जनलाई चाहिँ अमेरिका पठाउने नेपाली काङ्ग्रेस होइन, भगाउने यहाँ नेपालबाट नेपाली काङ्ग्रेस होइन। प्रमाण चाहिन्छ भने हामी दिन्छौँ नि, हामीसँग छन् त्यस्ता प्रमाणहरू, जति खोज्न सक्नुहुन्छ तपाईँहरूलाई हामी दिन्छौँ। जसको पासपोर्ट बनाएको छ, जसका चाहिँ तत्कालै चाहिँ भिसा लगाउनलाई चाहिँ म भूपू मन्त्रीले पहल गरेको छ, उहाँलाई चाहिँ यहाँ अनुसन्धानको दायरामा चाहिँ जब सहकारीको केसमा चाहिँ सहकारी विभागमा उजुरी पर्ने बित्तिकै यहाँबाट चाहिँ उहाँले आफ्नो पेसा व्यवसायबाट कम्पनी रजिस्टरदेखि सबै कुरा सारेर चाहिँ आफ्ना कर्मचारीलाई, एमडी भनेको कर्मचारी हो नि, म्यानेजिङ डाइरेक्टरलाई चाहिँ सेयर स्वामित्व दिएर उहाँहरू भाग्नु भएको छ। उहाँहरूलाई पक्राउनको लागि किन बोल्नुहुन्न यहाँका चाहिँ राजनीतिक दलका नेताहरू? रवि लामिछाने यहीँ हुनुहुन्छ, क्याबिनेटमा हुनुहुन्छ। अघि यहाँ चाहिँ आलोक सरले केही कुरा राख्नु भएको थियो, चाहिँ एउटा उहाँ आफै गृहमा बसेर उहाँको विरुद्धमा छानबिन गर्नु हुँदैन भनेर त सहमति गर्नुभएको छ त उहाँहरूले। अहिले त्यो विषय मात्रै यो राजनीतिक विषय हो, सहकारीको विषय भनेको फरक कुरा हो र फास्ट ट्र्याकबाट कानुन लिएर आएर चाहिँ हामी सहकारीको चाहिँ यो चाहिँ समस्या समाधान गर्छौँ भनेर गृहमन्त्रीले प्रधानमन्त्रीले पटक पटक भन्दाखेरि उहाँहरू त्यो कानुन ल्याउनलाई किन दिनुहुन्न? कानुन ल्याउन दिनु पर्यो, संसद चल्न दिनु पर्यो नि त। त्यो संसद चल्न नदिने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे एउटै सहकारीको मात्रै केन्द्रित गर्ने। यहाँ चाहिँ तपाईँको 14 अर्ब रुपियाँ ठगी भएका सहकारीको विषयमा कुरा हुँदैन। सहकारीका अध्यक्षले घरमाथि हेलिकप्टर राखेको चाहिँ अध्यक्षको सहकारीको कुरा हुँदैन। त्यो बागलुङका जनताको चाहिँ पैसा होइन। पोखराका जनता, चितवनका जनताप्रति लक्षित गरेर कुनै एउटा व्यक्तिप्रति इगो साध्ने काम चाहिँ आफू जोगिनलाई बार्गेनिङ गरेको रूपमा मैले बुझेको छु।